कसरी भड्किन्छ त? कतै हामी गौशालामा जाउँ, हेरौँ, हजारवटा गाई छन्, बाछा फुकाइदेऊ, आफ्नो आफ्नो मातालाई ठ्याक्क चिन्दछन्, चिन्दछन् चिन्दैनन्? भैँसी हजारवटा पालौँ, हजारवटा पाडा फुकाइदिउँ, भैँसीको पाडाले चिन्दछ चिन्दैन? त्यो भैँसीको पाडाले आफ्नो आमालाई चिन्नुभन्दा पहिला 50वटा अर्काकी आमाथिम गएर लात्ती खाँदै खाँदै आफ्नी आमाथिम पुग्छ। तर गाईको बाछामा त्यो हुँदैन। गाईको बाछा ठ्याक्क फुकिसक्दा आफ्नी आमाथिम ठ्याक्क पुग्दछ। जस्तो किसिमले गाईका बाछाहरू हजारौँ हुँदाखेरि पनि आफ्नी आमालाई चिन्न सक्दछन् ती कलिला बाछाहरूले, त्यस्तै किसिमले हामीहरूले गरेको कर्म गाईका बाछाले जसरी आफ्नी आमालाई प्राप्त गर्नलाई लागिरहेका छन्, त्यस्तै गरेर आफूले गरेको कर्म पनि भोग गर्नको लागि त्यसरी हामीहरू लागि पर्दछौँ। आमा, यस्तो किसिमबाट हामीहरूले कर्म गर्ने तर सत्कर्मलाई मात्रै गर्दै दिनहरू व्यतीत गराइयो भने पुरुष के हो, प्रकृति के हो चिन्न पर्यो, नित्य के हो अनित्य के हो चिन्दै चिन्दै हामीहरूले दिनहरू व्यतीत गराइयो भने अवश्य पनि आमा हामीहरूको मोक्ष हुन्छ। बाबु, मैले सुनेकी छु ऋषि महर्षिहरूले त योगको माध्यमद्वारा पनि यो देहलाई परमात्मामा मिलाउनुहुन्छ अरे, त्यो मार्ग के हो त्यसको बारेमा बताइदिइबक्सियोस् भनेर माताले प्रश्न गर्नुहुन्छ। कपिल महाराज भन्न लाग्नुहुन्छ, आमा त्यसको लागि 8वटा चिज छन् जुनलाई अष्टाङ्ग योग भनिन्छ। अष्टाङ्ग योग भनेको के के हो त? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। समाधिको माध्यमद्वारा ऋषि महर्षिहरूले एउटै आसनमा बसेर परब्रह्म परमात्माको दर्शन गर्नुहुन्छ। सर्वप्रथम यम। यमलाई पालन गर्नको लागि के गर्नु पर्यो? अहिंसा, सत्य, स्तेय। पहिला अहिंसाको पालना गर्नु पर्यो। अहिंसामा रहन सकिन्छ? मांस आहार नगरिकन रहन सकिन्छ? मांस आहार गरियो भने त्यो अहिंसा भएन है। मांस आहार नगरेर रहनु पर्यो, अहिंसा रहनु पर्यो। सत्य, झुट नबोलिकन रहन सकिन्छ? झुट बोल्नु भएन। स्तेय भनेको चोरी, चोरी डकैती गर्नु भएन। जति आफूले गरेको काम छ त्यही अनुसारको मात्रै धन सम्पत्ति आर्जन गर्नु पर्यो। ब्रह्मचर्य, ब्रह्मचर्यमा रहन सकिन्छ? बाबु 25 वर्षमा ब्रह्मचर्यमा रहनुपर्छ है भनौँ, 18 वर्षमा भगाइदिएर जान्छ, त्यस्तो स्थिति हुन्छ त। अनि कसरी ब्रह्मचर्यमा रहनु? अपरिग्रह, अर्काको धन सम्पत्तिमा लोभ हुनु भएन। जब अर्काले धेरै धन सम्पत्ति कमाए हामीहरूलाई लोभ हुन्छ, लालच हुन्छ, हामी पनि यति धेरै धनवान हुन पाए त भन्ने हुन्छ। त्यो भइसकेपछि यम भएन। यी 5वटा चिजलाई पालना गर्नु पर्यो। नियम, नियममा हामी बिहान उठेर गर्नुपर्ने नियम, शौचमा एकदम शुद्धता हुन पर्यो, सन्तोष लिनु पर्यो। जो परब्रह्म परमात्माले हामीलाई जे चिज दिनुभएको छ यही चिजमा म सन्तोष हुनु पर्दछ। इन्द्रियलाई निग्रह गर्नु पर्यो। इन्द्रिय निग्रह कसरी गर्ने हामीले थाहा पाइसकेका छौँ। नियमलाई यम र नियम यी दुईटालाई पालना गरिसकेपछि अनि बल्ल आसन 8 घण्टा बसे पनि आसन दुख्दैन। जब यम र नियम पालना गरिन्न, आसन 2 घण्टा बसेको छैन, यता र उता दुख्न लाग्छ, उठ्नुपर्छ, खुम्चाउनुपर्छ, के गर्ने कसो गर्ने सबै चिज गर्नुपर्छ। यो के कारणले त भन्दाखेरि हामीले यम र नियमलाई राम्रो किसिमबाट पालना गरेका छैनौँ। यम र नियम पालना गरिसकेपछि आसनलाई बढाउन सकिन्छ। 10-12 घण्टा पनि एउटै आसनमा बस्न सकिन्छ। हजुरहरूले भन्ने गर्नुहुन्छ, गुरु हजुरहरू कसरी बस्नुहुन्छ हामी बसे भन्ने पनि कतिले भन्नुहुन्छ। हजुरहरूलाई म एउटा कुरा बताउँछु, यदि त्यो कुरा मान्नुभयो भने हजुरहरू पनि 5-6 घण्टा आनन्दले आसनमा बस्न सक्नुहुन्छ। अहिंसा रहित रहनुहोस्, हजुरहरू 5-6 घण्टा एउटै आसनमा बस्न सक्नुहुन्छ। मांसाहारलाई नगर्नुहोस्, हजुरहरू 5-6 घण्टा एउटै आसनमा बस्न सक्नुहुन्छ। गुरुहरू किन एउटै आसनमा 5-6 घण्टा बस्दाखेरि खुट्टा दुख्दैन नि त? अहिंसा रहित भएको कारणले गर्दाखेरि, मांस आदि आहार नगरेको कारणले गर्दाखेरि। बुझ्नुभयो है? यदि सकिन्छ भने यो चिजलाई बिस्तारै त्याग गर्दै जाने। आसनलाई जितिसके पछाडि प्राणायाम गर्ने। प्राणायामको प्रक्रिया आज म बताउँदछु। सबैभन्दा पहिला यो बुढी औँलाले दाहिने नासिका भागलाई थुन्ने, त्यस पछाडि स्वा गर्दै सास लिने। त्यसरी सास लिइसके पछाडि ठक्क यो औँलाले यो नाकलाई टक्क थुन्ने, भित्र राख्न सकिन्जेल सास राखिराख्ने फुल बनाएर, त्यस पछाडि बिस्तारै यो औँलाले थुन्ने, यो औँलाले छोड्ने। यस्तो किसिमबाट यदि 10-15 मिनट गरियो भने हामीहरूमा जो पिनासको समस्या छ त्यो पिनासको समस्या पनि हटिदिन्छ। जो गलाको समस्याहरूले टन्सिलहरूले सताइराख्ने समस्याहरू छन्, ती समस्याहरू पनि हटिदिन्छन्। जुन बाबु नानीहरू पढाइमा सुकसुक मन नलाग्ने, दिमाग कमजोरी भनिन्छ नि, दिमाग कमजोरी छन्, तिनीहरूको दिमाग पनि बिस्तारै खुल्दै जान्छ। यो प्राणायामको प्रक्रियालाई गर्ने। प्राणायाम गरिसके पछाडि प्रत्याहार हुन्छ। आफूभित्र भएका काम, क्रोध, लोभ, मोह, मात्सर्य यी जति पनि चिजहरू छन् ती चिजलाई बाहिर फ्याँक्ने प्रत्याहार। धारणा, जब ती चिज सकियो, हिजोको पानी सकियो, अब अर्को पानी राख्नु पर्यो नि। भित्रको नराम्रो कर्महरू सकियो, बाहिर फालिसकियो, अब भित्र नयाँ चिज राख्नु पर्यो। नयाँ चिजमा के राख्ने? जो आफ्नो इष्ट साधना, आफ्नो देव, आफ्नो परब्रह्म परमात्मा हुनुहुन्छ त्यसलाई अन्तर हृदयमा स्थापना गर्ने। जब यी छवटा कुरा गरिन्छ नि, त्यस पछाडि मात्रै ध्यान लाग्दछ। ध्यान लाग्ने कुरा साधारण कुरा छैन। हामी 5 मिनट माला लिएर बस्यो भने के हुन्छ? उस्तै परे निन्द्रा लाग्छ, माला छुट्छ। यो सबैको कुरा हो है, हामीहरूको होइन भन्न खोजेको होइन, सबैको कुरा हो। उस्तै पऱ्यो भने ध्यान लाग्दैन, माला छुटिन्छ, कतै दर्शन गर्न गइयो कोचाकोच ठेलम ठेल हुन्छ, मन कता पुगिराखेको हुन्छ, कहाँनिरबाट भगवान्लाई चुस्स दर्शन गर्नुपर्ने हो थाहा नै पाइँदैन, त्यस्तो भइराखेको हुन्छ। श्रावण महिनामा पशुपति दर्शन गर्न भनेर यहाँ त गयो, त्यहाँ गइसकेपछि के हुन्छ त भन्दा ठेलम ठेल हुन्छ, लाइन बसो, त्यहाँ गयो, गइसक्दाखेरि अर्काले तानेर अर्कोतिर पुऱ्याइदिन सक्छ, मान्छे खिन्न हुँदै फर्किन्छ। तर खिन्न हुनुपर्ने हो त होइन नि, लाइन बस्नु भनेकै भगवानको दर्शन गर्नु हो। भगवानको लागि भनेर यहाँ त हामी बागलुङ भगवतीको दर्शन गर्छौँ भनेर हिँड्नु नै भगवानको दर्शन गर्नु हो। बिस्तारै अन्तर हृदयमा भगवानको मात्रै स्थान राख्ने, अन्य जति पनि चिजहरू छन् त्यसलाई बिस्तारै हटाउँदै जाने। त्यस पछाडि बल्ल ध्यान लाग्दछ, समाधि लाग्दछ र अन्तिम समयमा सन्त महन्तहरू समाधि कसेर बस्ने कुराहरू रहन्छन्। यस्तै किसिमबाट यो अष्टाङ्ग योगको माध्यमद्वारा भगवान श्रीकृष्णले पनि यो देहलाई यहाँ छोडेर अन्तर्धान भएर जानुभएको छ। यो किसिमबाट माता हजुरले अष्टाङ्ग योगको मार्गलाई प्रतिपादन गर्नुपर्दछ। अष्टाङ्ग योगको माध्यमद्वारा पनि यो देहलाई कैवल्य मार्गमा पुर्याउन सकिन्छ। र कामी पुरुषको सङ्गत नगर्ने, कामी व्यक्तिको सङ्गत गर्नु हुँदैन माता। यदि हामीले कामी पुरुषको सङ्गत गरियो भने कहिल्यै पनि उद्धार हुन सक्दैन, अधोगतिमा पुर्याइदिन्छन्। उनीहरूले त नराम्रो कर्म गरे गरे हामीहरूलाई पनि नराम्रो कर्म गर्नमा अग्रसर गराइदिन्छन्। एकजना सुरापान गर्ने व्यक्तिले अन्य सबैजनालाई सुरापान गर्नमा अग्रसर गराइदिन्छ। एकजना चुरोट, बिडी, रक्सी, खैनी खाने मान्छेले उनका साथीहरू पनि त्यस्तै त्यस्तै भइदिन्छन्। एकजना सन्त महन्त जोगीको पछि लाएर हिँड्ने व्यक्ति जोगी त बन्ला नबन्ला तर ज्ञान चाहिँ प्राप्त गरेको हुन्छ। त्यसैले कामी व्यक्तिको सङ्गत बिस्तारै बिस्तारै छोड्दै छोड्दै जानुपर्दछ माता। जब यी कुराहरू गरिन्छ बिस्तारै परब्रह्ममा मन लाग्दै जान्छ, परब्रह्मलाई प्राप्त गर्न सकिन्छ माता। यो किसिमबाट हजुरले पनि गर्नु पर्यो। यहाँ जीवको अधोगति बताइएको छ। जीव जब आमाको गर्भमा प्रवेश गर्दछ, आफ्नो पूर्व जन्ममा गरेको कर्म अनुसार त्यो जीव रतिकालको समयमा आमाको गर्भमा प्रवेश गर्दछ। कललम तोयकरात्रिन पञ्चरात्रिन बुद्बुदम दशाहेन तु गर्भन्नम पेश्यन्नम वा ततः परम। एक रात्रिमा त्यो कलल रूपमा सानो अवस्थामा रहन्छ, त्यो ढिका पनि परिसकेको हुँदैन। पञ्चरात्रिन बुद्बुदम, जो रगतको थोपा हामीले चोएका देखेका छौँ, 5 रात्रिमा त्यस्तै किसिमको हुन्छ। दशाहीन तु कर्कन्दम, 10 दिनमा सानो बोयर हुन्छ नि, त्यत्रो बनिन्छ माताहरूको गर्भमा त्यो जीव। मासे न तु शिरोद्वाभ्याम, एक मास भइसक्यो त्यसको बिस्तारै शिर बन्न लाग्दछ। त्यो जीवको सन्तानहरूको पहिला बन्ने भनेको शिर हो। त्यसैले शिरमा कति चिज छन् हेर्नुहोस् त। असन पेटमा 50 ठाउँमा अपरेसन गरेर पनि मान्छे बाँचिराखेको छैन, तर शिरमा 2-1 ठाउँमा अपरेसन गरेर मान्छे बाँचेको एकदम कम देख्न पाइन्छ है। शिर सबैभन्दा पहिला बनेको हुन्छ। त्यस पछाडि त्यो जीवका दुईटा हात बन्दछन्, त्यस पछाडि मुटुको भाग बनेको हुन्छ। 3 महिनामा त्यो स्त्री हो अथवा पुरुष हो भन्ने चिज बनेको हुन्छ। अहिले के छ त? भ्रूण हत्या गर्ने चलन भइरहेको छ। एउटा छोरा भए अर्को के छ थाहा छैन, हस्पिटल गए, ल अर्को पनि छोरा छ भनिसकेपछि त्यो गर्भ त्यहीँ फाल्ने चलन हुन्छ। एउटा जुन जीवले आफ्नो कर्मको गति आफूले यो संसार पनि देखिरहेको छैन, आमा दिदीबहिनीहरूले त्यसको हत्या गरिदिनुहुन्छ सर्वसहमतिमा, हो कि होइन? त्यो 3 महिनामा त्यो चिज उत्पन्न हुन्छ। र 4 महिनाबाट बिस्तारै बिस्तारै त्यो जीव बढ्दै बढ्दै जान्छ। 5.5 महिनाबाट 6 महिनाको बिचमा श्वास प्रश्वासको नली बन्दछ, श्वास प्रश्वास फेर्न लाग्दछ त्यो जीवले।